वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततदिगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, यता पातालका कुरा कहे, अब मर्त्यमण्डलका कुरा कहन्छु सुन। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ। त्यहाँ ब्राह्मण असङ्ख्य सम्पत्ति पाई वेद पुराण आदि नाना शास्त्र अभ्यास गरी आफ्ना ब्रह्मकर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण महागरिब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभ मोह थिएन, आफ्नो कर्म छाड्दैनथे, मिथ्या कुरा बोल्दैनथे। तिनका सती नाउँ गरेको ब्राह्मणी थिइन्। स्त्री पुरुष बहुतै मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाए र एक दिन शिवभट्ट ब्राह्मणले आफ्नो स्त्री सती ब्राह्मणी छेउ भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछ। अब सम्पत्ति तुल्याऊ, सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनका मङ्गलबारका बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी सेवा गर्न लागे। यसो गर्दा 10-8 वर्ष बित्यो। तब सिद्धि विनायक प्रसन्न भई आफ्नो मूर्ति दर्शन दिए। शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखि म सन्तोष भएँ, जे इच्छा छ वरदान ल्याऊ भने। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, अरू त के वरदान मागौँ? पूर्वजन्ममा दान आदि नगरेको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्र भई दुःख पाएका छौँ। सम्पत्तिका इच्छाले तपाईँको सेवा गऱ्यौँ, सम्पत्ति दिई हाम्रो दुःख हटाउनुहोस् भनी बिन्ती गरे। यति शिवभट्टले भनेपछि सिद्धिविनायकले, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारका बिहानी पख यसै गरी यहाँ आई मेरो पूजा गर्नु। उस बेला मेरो मुखाञ्जी जो देखाउला त्यो तिम्रो घर लगी कोपारामा राखी माथिबाट कोपारैले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको कोपारा झिक्नु, सुवर्ण होइरहला, तब सम्पत्ति पाई सुखी हौला, तिमी सम्पत्ति होस् वरदान दिएँ। अब हामी घर जाउँ भने। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले मनमा आनन्द गरी सिद्धिविनायकलाई प्रणाम गरी आफ्नो घर फिरे। सिद्धिविनायक पनि अन्तर्ध्यान भए। 8 दिन भयो र मङ्गलबारका दिन बिहानी पख पूजा सामग्रीले शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका थानमा गए। सिद्धिविनायकका अगाडि एक लड्डु देखे। सती ब्राह्मणी शिवभट्ट ब्राह्मणले सधैँ पूजा गरी त्यो लड्डु घरमा राखी कोपारामाथि राखी कोपारैले छोपिदिए। 4 दिन भएर माथिबाट छोपेको कोपारा झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि बहुतै खुसी भए। यत्नसँग राख्दा भए। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाए सुखी भए। 10 घर डुली भिक्षा मागे। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी सती ब्राह्मणी छेउ भने, सती, पूर्वजन्म दान नगरी नै यस जन्ममा दरिद्र भई दुःख पायौँ। सिद्धिविनायकका कृपाले सम्पत्ति भयो। यस जन्ममा दान नगरे अर्को जन्ममा दरिद्र होला। यस अर्थले दान धर्म गरौँ भने दुवै स्त्री पुरुषले नित्य गङ्गामा जाई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन् बढ्दै गए। त्योदेखि शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्रै भएर के गर्नु, को रक्षा गर्दैला? सन्तान तुल्याउनका निमित्त सिद्धि गणेशको सेवा गरौँ भने र सती ब्राह्मणले हवस् भने। अधिक चाहिँ 8-8 दिनमा मङ्गलबारको बिहान पख दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि गणेश सन्तोष भए। शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखि म सन्तोषमै वरदान ल्याऊ भनी आज्ञा गरे। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले अञ्जली बाँधी बिन्ती गरे, हे सिद्धि गणेश, तपाईँले कृपा गर्नाले सम्पत्ति पाएँ।
सन्तान छैनन्, यो सम्पत्तिको रक्षा गरिदेला, सन्तान वर दिनुहोस्, यो बिन्ती गरे। त अनि शिवभट्ट ब्राह्मणको वचन सुनि सिद्धि गणेशको आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, आजका 8 दिन मङ्गलबार यस्तै गरी आई पूजा गर्नु र त्यस बेलामा एक गाई आई तिम्रो मुख हेरिरहनन्, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। यहाँपछि गाईले गोब्र्याउनन्, गोबर भुइँमा पर्न नपाए हातमा थापी घर लैजानु, कोपारामा राखी माथिबाट कोपाराले छोपिदिनु। 4 दिन भएपछि हेर्नु त्यो गोबरदेखि कन्या उत्पन्न होलिन्, पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीले राखेको रहेनछ। गणेशको आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी होस् भनी मनमा हर्ष भई साष्टाङ्ग प्रणाम गरी घर फर्के। गणेश पनि अन्तर्ध्यान भए। 8 दिन भयो मङ्गलबार बिहान पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण दुवै स्त्री पुरुष विनायकका थानमा गए। सिद्धि विनायकको पूजा गर्न लाग्दा गाई आई हेर्दा रहिन्। त्यस दिनदेखि गणेशको पूजा गरिसकी गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोब्राइन। शिवभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा पर्न नपाई चाँडै हात थापीले सिद्धि विनायकलाई परिक्रमा गरी दुवै त्रिपुरुष घर आए गए। त्यो गोबर कोपारामा राखी माथिबाट छोपिदिए। 4 दिन भयो माथिबाट छोपेको कोपारा झिकी हेर्दा त्यो गोबरदेखि कन्या उत्पन्न भइरहेको देखिन्। कस्ती कन्या भने मध्याह्नकालमा श्री सूर्यको जस्तो तेज भएकी, गरुडको केश जस्तो केश भएकी, कमलका जस्ता ठुला आँखा भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, सिंहको जस्तो कमर भएकी, हात्तीको सुँड जस्तो गोडा भएकी, सावित्री जस्तो पाइतला भएकी, लक्ष्मी जस्तो शरीर भएकी यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी खुसी भई कोपारादेखि झिकी आनन्द मानी बहुतै सम्भारसित पाले। त्यस बालकलाई दुध भएन र फेरि मङ्गलबारको बिहानी पख सिद्धि विनायकको थानमा जाई पूजा गरे। गणेश प्रसन्न भए शिवभट्ट ब्राह्मण सती ब्राह्मण जे इच्छा लाग्छ भन भनी आज्ञा गर्नुभयो। शिवभट्ट ब्राह्मण भन्दछन्, हे विनायक, तपाईँले कृपा गर्नाले सम्पत्ति भयो, सन्तान पनि भयो। त्यस बालकलाई खुवाउन दुध भएन, त्यस बिन्ती गर्न आएँ। यति शिवभट्टको कुरा सुनि त्यस बालकलाई दुध खुवाउँ जाउँ भनी गणेशले आज्ञा गरी अन्तर्ध्यान भए। तब शिवभट्ट ब्राह्मण सती ब्राह्मणले होस् भनी घर फेरि सती ब्राह्मणले आफ्नो तन मिची हेर्दा दुध आएर त्यस बालकलाई दुध खान दिई बढाइन्। जस्तै सीता उत्पन्न हुँदा जनक राजालाई आनन्द भएको थियो, त्यस्तै त्यो बालक उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण सती ब्राह्मणलाई आनन्द भयो। आफ्नो मर्यादाले ब्राह्मणहरू डाके विधि साथ नारायण गराए। ब्राह्मणहरूले हे शिवभट्ट ब्राह्मण, गाईका गोबरदेखि उत्पन्न भएकी हुनाले यिनी बालिकाको नाम गोमा भन्नु, यिनी गोमा नाउँ राखे भाग्यवती हुनेछ, सम्पूर्ण लोकले भन्नेछन् भने। यति ब्राह्मणहरूले भनेपछि गोमा शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणादि भोजन गराए। ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। उपरान्त गोमा ब्राह्मणी शुक्लपक्ष चन्द्रमा झैँ दिन दिन बढी 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्न अक्षता केलाई राखे भनी अर्याई दुवै स्त्री पुरुष गङ्गामा गए। गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि द्रव्य गरी आउँथे। यसरी दान गर्दा अमरावती कम्पायमान भई। तब इन्द्र टराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा जाई श्री महादेव छेउ बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नाग छ, तहाँ शिवभट्ट नाउँ गरेको ब्राह्मण छन्, तिनकी गोमा नाउँ गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुष तपाईँको पुत्र गणेशको सेवा गरे। गणेश सन्तुष्ट भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गङ्गामा स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना नाना द्रव्य दान गरी घर आउँछन्। तिनले दान धर्म गर्दा अमरावती कम्प भयो। हे करुणामयहरू पनि बिन्ती गर्छु सुन्नु। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजस्वी परम सुन्दरी यस्ती पुत्री वरदान दिए। हे प्रभु, मेरो रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरे अमरावतीमा म पतित हुनेछु। यदि इन्द्रको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र नडराउ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यति श्री महादेवको आज्ञा सुनि इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त जटामुकुट गरी भिक्षु रूप भई बायाँ हातमा त्रिशूलले दाहिने हातले डमरू बजाई भस्मलेपन गरी शिवभट्ट ब्राह्मणको घर गए। भिक्षा मागेको ब्राह्मणी आफ्नो बाबाको नित्य पूजा गर्न भनी अक्षता केलाउँथिन्। धेरै बेरपछि मेरो बाबा महतारी गोमाको स्नान गङ्गामा स्नान गर्न गएका छन्, म अक्षता केलाउँछु, यही एकछिन पर्ख, भिक्षा दिने कोही छैन भनी पर्खाइ राखिन्। अक्षता केलाइसके भिक्षाले भिक्षुरूप श्री महादेवले भिक्षुक मेरा बाबा महतारी घरमा छैनन्, अक्षता केलाउँथ्यो, विलम्ब हुन गए, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। यति गोमा ब्राह्मणले भनेपछि भिक्षुक रूप महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण कन्या, यति बेर मलाई पर्खाइ अहिले भिक्षा दिन आइस्।
त्यो भिक्षा म लिन दिने भए तेरो बाबाको पूजा गर्न केलाई राखेको अक्षता दे। यति भिक्षु रूप महादेवले आज्ञा गरेपछि गोमा ब्राह्मणी कन्याले लिने भए भिक्षा ल्याऊ, नलिने भए भिक्षा त दिन्न, यो त दिन्न। यति गोमा ब्राह्मणीको वचन सुनि भिक्षु श्री महादेवले पास्टो ब्राह्मणी तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई म श्राप दिन्छु। तँ 7 वर्षको हुँदा 70 वर्षको बुढोसित विवाह होस्, फेरि तेरो बाबा महतारीले महाकष्ट सिद्धि गणेशको सेवा गरी तुलाइराखेको सम्पत्तिको पनि नाश होस्, फेरि तँलाई नाना तरहको दुःख, फेरि तेरो बाबा महतारी चाँडै मरिजाउन्। यति थोक तँलाई श्राप दिएँ भनी डमरुवाला भिक्षा बाहिर आएर उहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा जाँदा भई अगस्त्य मुनि जसले यो 19औं अध्याय सुन्ला पाठ गर्ला त्यसलाई सन्तान सम्पत्ति मिल्नेछ। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे गोमोत्पत्ति नामै कोनविंशोऽध्याय। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी, जय होस्।